दाहाल प्रचण्ड नेतृत्वको सरकारका बेला तत्कालीन गृहमन्त्री रवि लामिछाने नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई नै थुन्न कोसिस गरेका थिए। उनले घटना नबताई काङ्ग्रेसका नेतामाथि झुटा मुद्दा लगाउने खतरा रहेको बताएकी थिइन्। पुस 8 गते डिसेम्बर 23मा आयोजना गरेको अन्तर्क्रियामा देउवाले बीआरआई सम्झौता नभएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण समेत नहुने बताएकी थिइन्। ल हेर्नुहोस् है, बाध्यताले बीआरआईमा हस्ताक्षर भयो होइन, काङ्ग्रेसले नमानेको भए एमाले माओवादी मिल्थे भनेर उहाँले भन्नुभएछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग बीआरआईलाई सम्झौतामा हस्ताक्षर गर्नु काङ्ग्रेसको बाध्यता भएको बताएकी छिन्। त्यसो नगरेको भए एमाले र माओवादी मिल्ने खतरा रहेको उनको दाबी थियो। बीआरआई बाध्यताले गर्नु परेको हो हामीले, होइन, त्यो पहिला गरेको त्यो एमयुमा त्यसमा त्यो रिन्यू गरेको मात्रै हो, सबै कुरा चाहिँ गरेको होइन भन्ने टाइपको। हामीले त्यो बीआरआईमा सहमति जनाउनु हामीलाई बाध्यता परेको हुनाले त्यो गरेको हो। त्यसो भएको हुनाले कसरी हुन्छ, प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाइदिनु पर्यो भन्ने ढङ्गले त्यहाँका विद्वान बुद्धिजीवीहरूलाई गुहार मागेको समाचार आजको लोकान्तरमा आएको छ। आर्जु राणाले भारतमा प्रधानमन्त्रीलाई भेट्नका लागि उहाँले निकै प्रयास गर्नुभयो। कुनै समयमा उहाँ दिल्ली जाँदाखेरि रातो कार्पेट बिछ्याए हिन्दुस्तानी शासकवर्गहरूले, प्रधानमन्त्री समेतले भेट दिनुभयो। त्यसपछि यिनीहरूको त्यो यस्तो महत्त्वाकांक्षा जाग्यो यिनीहरूलाई, अब कि हामीले भनेपछि विदेशीहरूले जसले पनि जे पनि मान्छन् होइन, अब हामी बाहेक हाम्रो विकल्प केही पनि छैन भने जस्तो गरिकन यिनीहरूले त्यो भुइँ छाडेको होइन, भुइँमा खुट्टा नै थिएनन् यो देशका शासकहरूका, नेताहरूका, यी मन्त्री भई खानेहरूका। नमस्ते। हामीले बारम्बार भन्दै आएको कुरा के हो भने नेपालका पार्टीहरू र नेताहरू यो देशप्रति इमान्दार छैनन् र नेपाली जनताप्रति पनि इमान्दार छैनन्। यिनीहरू आफू सत्तामा बसिराख्नका लागि नेपाली जनतालाई मात्रै ढाँटिरहेका छैनन्, विदेशीहरूलाई पनि ढाँटिरहेका छन् हामीले भन्दै आयौँ। यो कुरा आम नेपालीहरूले सुन्न नचाहेको, बुझ्न नचाहेको जस्तो हामीलाई आभास हुने गरेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण निकै विवादित रह्यो। त्यो बीआरआईमा सहमति जनाउने वा नजनाउने भन्ने विषय प्रधानमन्त्रीको भ्रमण नहुँदै देशभित्र खैला बैला मचियो होइन। कसैले केही भने, कसैले केही भने, कसैले केही भने, ऋण भने, कसैले लिने भने, नलिने भने, के के भने भने। त आज मात्रै केही न्युजहरू त्यो लोकान्तर साप्ताहिकमा एउटा न्युज पढेँ मैले, म अहिले त्यो न्युजै यहाँहरूलाई पढेर सुनाउँला। आर्जु राणाले भारतमा प्रधानमन्त्रीलाई भेट्नका लागि उहाँले निकै प्रयास गर्नुभयो। कुनै समयमा उहाँ दिल्ली जाँदाखेरि रातो कार्पेट बिछ्याए हिन्दुस्तानी शासकवर्गहरूले, प्रधानमन्त्री समेतले भेट दिनुभयो। त्यसपछि यिनीहरूको त्यो यस्तो महत्त्वाकांक्षा जाग्यो यिनीहरूलाई, अब कि हामीले भनेपछि विदेशीहरूले जसले पनि जे पनि मान्छन् होइन, अब हामी बाहेक हाम्रो विकल्प केही पनि छैन भने जस्तो गरिकन यिनीहरूले त्यो भुइँ छाडेको होइन, भुइँमा खुट्टा नै थिएनन् यो देशका शासकहरूका, नेताहरूका, यी मन्त्री भई खानेहरूका। त उहाँ भारतमा चीन भ्रमण पश्चात प्रधानमन्त्रीजीले अब भारतको भ्रमण गर्ने भनेर भन्नुभयो। पहिला भारतको भ्रमण गर्नका निमित्त पनि प्रयासहरू भएका थिए। त भारतले त्यो कुरालाई, भारतको शासकले, त्यहाँको सत्ताले त्यो समय दिएन भन्ने कुराहरू पनि केही जानकारहरूले त्यो कुरा भन्ने गरेका छन्। त विदेशमै भ्रमणको बेलामा आर्जु राणा विदेश हुँदै उहीँबाट भारत प्रस्थान गर्नुभयो र उहाँलाई त्यहाँ रिसिभ गर्नका निमित्त नेपाल डेस्क हेर्ने एउटा सामान्य एउटा कर्मचारी लिन आए एयरपोर्टमा। त्यो त्यहीँबाट पनि बुझ्नुपर्ने हो कि अब हाम्रो हैसियत के भयो, हामी कहाँ पुग्यौँ, हाम्रा गतिविधिहरूको बारेमा छिमेकी राष्ट्रहरूले कसरी लिइरहेका छन् रहेछन् भन्ने कुरा त बुझ्नुपर्छ नि। त्यति पनि विवेक नराख्नेहरू ठुल्ठुला कुरा गरिराखेका छन्, शान र मानको जीवन बाँचिराखेका छन्। कस्तो त्यो सुन्दा पनि हेर्दा पनि बैराग लाग्ने टाइपको के, कस्ता मान्छेहरूलाई नेपालीहरूले नेता बनाउँछन्, कस्ता मानिसहरूलाई नेपालीहरूले शासक बनाउँछन् र शासित हुन्छन्, त्यहीँबाट पनि थाहा हुन्छ। त्यही भएर म अहिले आम नेपालीहरूलाई नै बढी त्यो भन्न मन लाग्छ क्या, किनभने यत्रो वर्ष, 30औँ वर्षदेखि यिनीहरूले यत्रो नौटङ्की गरेर, बदमासी गरेर राष्ट्र र जनताको जीवन बर्बाद चाहिँ पार्ने तत्त्वहरूलाई नै बोकिराखेका छन् नेपालीहरूले। त भारत भ्रमणमा उहाँले प्रयास गर्नुभयो प्रधानमन्त्री ओलीलाई भारत भ्रमण गराउनका निमित्त, तर त्यो सम्भव भएन।
र उहाँले भेट्न चाहेका राजनीतिक शक्तिहरूलाई जब उहाँले भेट्ने स्थिति रहेन, त्यसपछि उहाँले भारतका विद्वान बुद्धिजीवीहरूलाई गुहार माग्नु भएछ, कसरी हुन्छ मिलाइदिनु पर्यो भेट्ने वातावरण भनेर भन्नुभएछ। त्यति मात्र होइन, बिआरआई बाध्यताले गर्नु परेको हो हामीले, होइन? त्यो पहिला गरेको त्यो एमयुमा त्यसमा त्यो रिन्यू गरेको मात्रै हो, सबै कुरा चाहिँ गरेको होइन भन्ने टाइपको। हामीले त्यो बिआरआईमा सहमति जनाउनु हामीलाई बाध्यता परेको हुनाले त्यो गरेको हो। त्यसो भएको हुनाले कसरी हुन्छ प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाइदिनु पर्यो भन्ने ढङ्गले त्यहाँका विद्वान बुद्धिजीवीहरूलाई गुहार मागेको समाचार आजको लोकान्तरमा आएको छ। योभन्दा लज्जास्पद कुराहरू के हुन्छ? यिनीहरूले कहाँ पुगाए राष्ट्रको अस्तित्वलाई, नेपालीहरूको स्वाभिमानलाई, नेपालीहरूको आत्मसम्मानलाई कहाँ पुगाए यिनीहरूले? कस्ता मान्छेका फेला पऱ्यौँ हामी? अब पनि नेपालीले नबुझ्ने हो भने बर्बाद हुन्छ है, बर्बाद हुनेवाला छ। त्यसो भएको हुनाले म यो व्याख्या र विश्लेषण त हामीले लामो समयदेखि गऱ्यौँ। म अलिकति यो न्युजको बारेमा सरर म यहाँहरूलाई पढेर सुनाइदिन्छु। यो मैले भनेको कुरा होइन, त्यो लोकान्तर साप्ताहिकले प्रकाशन गरेको न्युज छ, त्यो न्युज म तपाईँहरूलाई पढेर सुनाउँछु। सर के भनिएको रहेछ त्यो हेर्नुहोस् है, यो मैले भने होइन। बाध्यताले बिआरआईमा हस्ताक्षर भयो होइन, काङ्ग्रेसले नमानेको भए एमाले माओवादी मिल्थे भनेर उहाँले भन्नुभएछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले चीनसँग बिआरआईलाई सम्झौतामा हस्ताक्षर गर्नु काङ्ग्रेसको बाध्यता भएको बताएकी छिन्। त्यसो नगरेको भए एमाले र माओवादी मिल्ने खतरा रहेको उनको दाबी थियो। इन्डिया फाउन्डेसनले भारतको नयाँ दिल्लीमा पुस 8 गते डिसेम्बर 23 मा आयोजना गरेको अन्तर्क्रियामा देउवाले बिआरआई सम्झौता नभएको भए प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण समेत नहुने बताएकी थिइन्। ल हेर्नुहोस् है, कस्तो बाध्यता रहेछ यिनीहरूलाई। त्यो बिआरआई नगरेको भए चीनमा पनि जान नपाउने रहेछ प्रधानमन्त्री ओली है। यी शासकहरूबाटै आइराखेका छ नि त गुदी कुरा त, होइन? यिनीहरू कहाँ कहाँ झुकिराखेका छन्, कहाँ कहाँ यिनीहरूलाई बाध्यता छन् र यिनीहरू चाहिँ विदेशीको माखे साङ्लोमा चाहिँ बाँधिएका छन् भन्ने कुरा यस्ता भाषाले पनि प्रष्ट हुन्छ नि, बुझिन्छ नि यति कुरा त। भाजपाका पूर्व सचिव राम माधव अध्यक्ष रहेको फाउन्डेसनको कार्यक्रममा भारतका केही बुद्धिजीवी सहभागी भएका थिए। सो अनौपचारिक अन्तर्क्रियामा देउवाले काङ्ग्रेसले बाध्यतामा परेर बिआरआईमा हस्ताक्षर गर्नु परेको बताएकी थिइन्। कस्तो बाध्यता आइलागेको यिनीहरूलाई? देशको हितको कुरा हो कि बाध्यता? कसै कुनै कोही शासनमा बसिराख्नका निमित्त कसैको बाध्यतामा देशलाई अप्ठ्यारो पर्ने कुराहरू कुनै पनि राष्ट्रसँग सन्धि सम्झौता गर्न हुन्छ? त्यस्तो गर्ने त्यो देश, यो देशको हितमा चाहिँ काम गरिरहेको शासक हो भनेर त्यसलाई हामीले मान्न पर्ने? तिनीहरूको त्यो प्रजातन्त्र त्यही हो, लोकतन्त्र गणतन्त्र भने त्यही हो कि विदेशीको बाध्यतामा यिनीहरू चाहिँ जे पायो त्यही गर्दै हिँड्ने अनि नेपालीले पनि यिनलाई शासक मानिदिनु पर्ने? नेपालले बिआरआईमा हस्ताक्षर गर्यो भनेर अहिले गलत भाष्य बनाएको छ भन्नुभयो। कसले? आर्जु देउवाले भन्नुभयो। वास्तवमा त्यसो होइन रे आर्जुकै भाषामा। 2017मा माओवादी र काङ्ग्रेसको सरकार भएको बेला तात्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हतार हतारमा गरेको एमओयुमा केही सुधार गरेर त्यसलाई रिन्यू मात्रै गरेको हो। ल हेर्नुहोस्, अब चिनले यो कुरालाई कसरी लिन्छ, चिनले कसरी सुन्छ यो कुरालाई? हामीले यसमा कुनै पनि नयाँ सम्झौता गरेका होइनौँ, आर्जुको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। आर्जुले गठबन्धन बचाउनका लागि, ल हेर्नुहोस् है, गठबन्धन बचाउनका लागि बाध्यतामा सो सम्झौतामा हस्ताक्षर गरिएको कार्यक्रममा दाबी गरेकी थिइन्। यसपालि हामीले ठुलो बाध्यतामा बिआरआईमा हस्ताक्षर गरेका छौँ। हामीले त्यसो नगरेको भए ओलीले माओवादीसँग मिलेर गर्ने थिए। त्यस्तो अवस्थामा गठबन्धन बचाउनु र सरकार बचाउनु जरुरी थियो, आर्जुले भनेकी थिइन्। ओलीको भ्रमणका बेला मङ्सिर 19 गते बिआरआई सम्झौताको फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। बिआरआईमा हस्ताक्षर गर्न नमानेको भए चीनले पनि भ्रमणलाई महत्त्व दिने थिएन। प्रधानमन्त्रीको भ्रमण नहुन सक्थ्यो। त्यो चाहिँ हो, यो चाहिँ सत्य हो। चिनियाहरूले महत्त्व दिएका थिएनन् त्यो भ्रमणलाई। जब के के यिनीहरूले गन्थन यहीँ नजाँदै प्रधानमन्त्रीको भ्रमण नहुँदै यिनीहरूले यहाँभित्र गन्थन गर्न थालेपछि चिनिया पक्षले पनि यी के मान्छे हुन्, यी के शुद्धि र बुद्धि हराएका, होस हराएका मान्छे हुन् कि क्या यिनीहरू भन्ने चाहिँ चिनियाहरूलाई पनि परिसकेको थियो, होइन? बल्ल तल्ल बल्ल तल्ल त्यहाँ पनि होइन अनुरोध गरेर के के गरेर यिनीहरूले त्यो बिआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर फर्किएका हुन्।
चिनिया राजदूतले बीआरआईमा हस्ताक्षर नगरे राष्ट्रपति सी जिनपिङसँग भेट नहुन सक्ने सङ्केत दिएका थिए, त्यही प्रश्न छ हैन। आर्जुले सो अन्तर्क्रियामा भनेकी थिइन्, बीआरआईमा हस्ताक्षर नगर्दा भ्रमणको औचित्य नहुने भनेर ओलीले पनि अडान लिएपछि काङ्ग्रेसले मजबुरी बाध्यतामा सहमति जनाएको उनले बताएकी थिइन्। दिल्लीमा राजनीतिक भेटघाट गर्न नपाएकी आर्जुले बुद्धिजीवी माझ नेपालले गरेको सम्झौता ऋण लिने खालको नभएको प्रश्न पार्न खोजेकी थिइन्। बीआरआईमा ऋण होइन अनुदान मात्र लिने भनेका हौँ, हामीले ऋण नलिने तर अनुदान लिने सक्ने भनेर पार्टीबाट निर्णय गराएको हुनाले हस्ताक्षर भएको हो, उनले भारतीय बुद्धिजीवी माझ भनिन्। बीआरआईमा विभिन्न परियोजनामा छुट्टा छुट्टै सम्झौता हुनेछ, त्यसबेला अनुदानवाला परियोजनालाई मात्रै स्वीकृति दिने र ऋणवाला परियोजनालाई स्वीकृति नदिन सक्छौँ, त्यो नेपालले गर्ने निर्णय हो। आफू परराष्ट्र मन्त्रीको जिम्मेवारीमा भए पनि बीआरआईमा हस्ताक्षर गर्ने कुरामा आफ्नो धेरै रुचि नभएको समेत उनले प्रश्न पारेकी थिइन्। यो आत्मसमर्पण होइन, यो एउटा देशमा एउटा सम्झौता गरेर आउने अनि अर्को देशमा त्यो देशमा गरेको सम्झौताको बारेमा यसो गरेका थियौँ, यो कारणले गरेका हौँ, बाध्यताले गरेका हौँ भनेर त्यहाँ बयान दिने भनेपछि अनि यिनीहरू यी जिउँदा मान्छे हुन् त, यी नेपाल र नेपालीले बचाउँछन् यिनीहरूले, यस्ता बुद्धि भएका मानिसहरूले। काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी देउवाले काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भएको पनि बताइन्। काङ्ग्रेस सरकारबाट बाहिर रहेको भए धेरै टाढा हुने थियो, कम्युनिस्टहरू मिले भने देशको लोकतन्त्र नै धरापमा पर्ने अवस्था आउने थियो। पार्टीलाई सत्ताबाट बाहिर जान नदिने बाध्यतामा यो गठबन्धन निर्माण गरिएको उनले भनिन्। अब यो लामो यिनीहरूको बारेमा बहस गरिराख्न जरुरी छैन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका बेला तत्कालीन गृहमन्त्री रवि लामिछाने नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई नै थुन्न कोसिस गरेका थिए। उनले घटना नबताई काङ्ग्रेसका नेतामाथि झुटा मुद्दा लगाउने खतरा रहेको बताएकी थिइन्। आर्जुले चिनिया लगानी ल्याउन एमाले एकलौटी गरे काङ्ग्रेसले रोक्ने बताएकी थिइन्। ल हेर्नुहोस् है, परराष्ट्र मन्त्री देउवाले प्रधानमन्त्री ओलीको भारत भ्रमणका लागि माहौल बनाइदिन भारतीय बुद्धिजीवीसँग आग्रह गरेकी थिइन्। अब जसरी पनि प्रधानमन्त्रीको भ्रमण गराउन माहौल बनाउनु पर्छ, एउटा छिमेकमा भ्रमण भएपछि अर्कोमा पनि होस् भन्ने हाम्रो चाहना छ। भ्रमणको माहौल बनाइदिन म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, आर्जुले सो अन्तर्क्रियामा आग्रह गरेकी थिइन्। भारतले प्रधानमन्त्रीलाई नबोलाए नेपालमा त्यसको नकारात्मक सन्देश जाने र भारत विरोधी माहौल झनै बढ्ने भन्दै उनले प्रधानमन्त्रीको भ्रमणका लागि बुद्धिजीवीसँग आग्रह गरेकी थिइन्। डिसेम्बर 19 देखि 23 सम्म उनले भारतको अनौपचारिक भ्रमण गरेकी थिइन्। प्रधानमन्त्रीको भ्रमणको टुङ्गो लगाउने अपेक्षा गरिएको आर्जुको भ्रमण भारतीय संस्थापनको व्यवस्थाका कारण उपलब्धिहीन बनेको थियो। भनेपछि ल हेर्नुहोस्, अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले यी मान्छे को हुन्, कसका लागि शासन सत्तामा बसिराखेका छन् र यिनीहरूले कस्तो सङ्कट निम्त्याउँदैछन् भन्ने कुरा आम नेपालीहरूले बुझ्न जरुरी छ। मलाई त लाग्छ यो गम्भीर प्रकृतिको सत्तामा बसेर राज्य सत्तालाई दुरुपयोग गरेर, राज्यको सम्पत्तिलाई दुरुपयोग गरेर नेपाल राष्ट्र र नेपाली जनताप्रति गरिएको एक प्रकारको गद्दारी हो भन्छु म यसलाई। यो पनि एक प्रकारको राष्ट्रघात नै हो, देशद्रोह नै हो। एउटा देशमा गएर एउटा कुरा गर्ने, एउटा काम गर्ने, अनि अर्को देशमा गएर त्यो देशमा गरेको कुरा सबै अर्को देशमा बयान गर्ने, अनि बाध्यताले गरेका थियौँ, त्यो के भनेको थियो? यी को हुन् त यिनीहरू? त्यसो भएको हुनाले हामीले भन्दै आएको मुख्य कुरा चाहिँ के हो भने यी मान्छेहरूसँग देशप्रेम पनि छैन, यी मान्छेहरूसँग नेपाली जनताप्रतिको माया पनि छैन, यी मानिसहरूसँग राष्ट्रियता पनि छैन, यी मानिसहरूलाई नेपाली हुनुमा गर्व पनि छैन। आफ्नो देशको सम्पत्ति लुटेर, ठगेर, भ्रष्टाचार गरेर अरूका देशमा थन्काउने। सुन्दैछौँ हामी त्यो आर्जु राणाको छोरा बाहिर देशमा कहाँ बिजनेस गर्दै हुनुहुन्छ अरे। हामी देश देश भनेर यहाँ चिच्याइरहेको बेलामा जन्मिएका थिए उनी, है। त्यसो भएको हुनाले यहाँ नेपाल नेपालीहरूकै कारणले समाप्त भइराखेको छ। यो कुनै बाह्य शक्तिहरूका कारणले समाप्त भएको छैन। बाह्य शक्तिहरूको के अरे मद्दतमा अस्वाभाविक एउटा बाह्य शक्तिहरूसँगको पार्टी र पार्टीका नेताहरूले राखेको सम्बन्धका कारण नेपाल र नेपालीको भविष्य बर्बाद हुँदैछ र यी मान्छेहरूले गर्दैछन्, जसको आफ्नो भन्ने कुरा केही पनि छैन, है। चिनतिर गयो उनीहरूको कुरा गर्ने, उतातिर गयो फेरि यताको कुरा उता गर्ने।
अब यस्तो दोक्ला चरित्र भएका यस्ता कमजोर मानिसहरूको हातमा यो विधि र व्यवस्था जो गएको छ, यो 30औं वर्षदेखि त्यही कारणले नै आज नेपाल र नेपालीको भविष्य बर्बाद भएको हो। त्यसो भएको हुनाले अब यी तत्त्वहरूबाट मुलुकलाई बचाउनका निमित्त हामीले प्रयास गर्न पर्छ। त्यसको लागि आम नेपालीहरू सचेत हुनु पर्यो। र अब प्रश्न के बुझियो भने भारतले अब यिनीहरूलाई महत्त्व दिन्न, प्रश्न भयो। यो सत्ता कुनै पनि बेलामा अपदस्थ हुन्छ र ओलीको भारत भ्रमण हुँदैन। म त भारतीय शासकवर्गलाई म आग्रह गर्छु, म अनुरोध गर्छु, नेपाल र भारतको बिचको सम्बन्ध तपाईहरूले पालन पोषण गरेका तपाईहरूको कुरा सुन्ने दलालहरूबाट बलियो बन्दैन। राष्ट्रवादी नेपालीहरू सत्ता सञ्चालनको केन्द्रमा आए भने, देशभक्त शक्तिहरू यो देशको राज्य सत्ताको सञ्चालन गर्ने केन्द्रमा आए भने भारत राष्ट्रको इज्जत, भारत राष्ट्रको सुरक्षा र भारत र नेपालका बिचको, राष्ट्र राष्ट्र बिचको र भारतीय जनता र नेपाली जनताका बिचको जो एउटा सदियौँदेखिको एउटा भाइचारा जुन सम्बन्ध छ त्यो पनि बलियो हुन्छ। अन्यथा यी दलालहरूले, भारतीय शासकवर्गले पालन पोषण गरेका दलालहरूले नेपाल र भारतका बिचको सम्बन्धलाई जनस्तरमा पनि फाटो ल्याउने र अरू समस्या सिर्जना हुन सक्ने स्थिति पैदा गर्न सक्छन्। यो कुरा भारतका जिम्मेवार पक्षहरूले सुनिदिए भने, बुझिदिए भने राम्रो हुन्छ। म यति अनुरोध गर्न चाहन्छु कि यो देश नेपाल यो कसैको हित विपरीत काम गर्ने राष्ट्रको रूपमा खडा भएको होइन। भारतको लागि त हुँदै होइन, चीनको लागि पनि हुँदै होइन। हामी दुईटै राष्ट्रको एउटा सुरक्षा कवचको रूपमा, बारको रूपमा नेपाल राष्ट्रले काम गरिराखेको छ र फेरि पनि हामी त्यो गर्छौँ। नेपाल र भारतका, के अरे नेपाल भारत र चीनका विरुद्ध यो भूमिबाट कसैलाई पनि कुनै पनि प्रकारको अपराध गर्न दिँदैनौँ। त्यो कसले भन्दा त्यो राष्ट्रवादी शक्तिले मात्रै त्यो काम गर्छ। यस्ता दोक्ला कुरा गर्ने, जोसँग पनि मिल्दिने, जसको पनि पैसा खाइदिने, जस्तोसुकै सम्झौता पनि जोसँग पनि गरिदिइहाल्ने, यस्ता खालका तत्त्वहरू ती हाम्रा त हुँदै होइनन्। जो आफ्नो राष्ट्रको हुँदैन त्यो अरूको कसरी हुन्छ? त्यो हुनै सक्दैन। त बाह्य शक्तिहरूले यी फटाहरूबाट, यी लाचार, यी विवेकहीन राजनैतिक आवरणका बेइमानहरूबाट आफ्नो स्वार्थ सिद्ध, आफ्नो फाइदा लिनका लागि र नेपाल राष्ट्रलाई कमजोर बनाउन र गिजोल्नका लागि जो काम बाह्य शक्तिहरूबाट पनि भयो, त्यो छिमेकी राष्ट्र भारतबाट पनि त्यो भएको हामीले महसुस गरेका छौँ। अरू अन्य राष्ट्रहरूबाट पनि ती भएका छन् त्यस्ता गतिविधिहरू। त्यो नेपालीहरूको लागि सही हुँदैन। आजलाई म यति भन्छु, यिनीहरूको अन्त्यको दिन नजिकै आएको छ। आम नेपालीहरूले अब एकचोटि जबरजस्ती गरेर यी तत्त्वहरूलाई किनारा लगाउने र देशभक्त राष्ट्रवादी शक्ति जसले यो राष्ट्र निर्माण गर्यो, भूमिका निर्वाह गर्यो, यो राष्ट्र बचाइराख्नका निमित्त ठुलो त्याग र तपस्या गरेको छ, त्यो राष्ट्र संस्था त्यहाँ फर्किनका निमित्त आम नेपालीहरूलाई अपिल गर्दछु। धन्यवाद।